पास्ता बनाएँ। अनि को कोले जान्नुभएको थिएन होइन, मेरो भिडियो हेरेर पनि पकाउन सक्नुहुन्छ। यस्तो मिठो भयो, मैले जसरी पकाएँ त्यसरी पकाउनु। नमिठो हुने कुनै चान्सै छैन। Hey everyone, welcome back. म फाइनली घर आइसकेको छु होइन। एन्ड आजको यो मौसम है यस्तो चिल्ली होइन, राति पानी परिरहेको थियो यहाँ त होइन। तपाईँहरूकोतिर के गरेको थियो होइन? म नि भर्खरै भर्खरै उठ्यो, आज अलिकति ढिलो उठेँ, 7 बजीतिर उठेको थिएँ। अनि त्यसपछि उठेर तातो पानी तताएर यो मेरो भ्यू टावरमा म फेरि उठ्ने बित्तिकै यहाँ आइहाल्छु, मेरो भ्यू टावर हो यो। एन्ड उठेर अनि टक्कै म खाजा बनाउनु लाग्छु अझै, आज भोक पनि लागिरहेको होइन, त्यही भएर खाजा बनाउनु रेडी गरेको छु। खाजा चाहिँ के बनाउनु लाग्छु म तपाईँहरूलाई पनि देखाउँछु। स्पेसल छ आजको मेरो बिहानको खाजा होइन। तर मलाई चाहिँ यो लसुनको पात टिप्न, प्याजको पात टिप्न, घर आएपछि त just cooking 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 and cleaning, मेरो कामै त्यही हो कि होइन। एनिवे, अनि गाइस के छ तपाईँहरूको हल्ली चल्ली होइन? मेरो त एकदम एकदम धेरै ठिक छ। यी हाम्रो घर त दाउरा यस्तै धेरै होइन, प्रायः हामी दाउरामै खाना पकाउँछौँ, किनभने यति बेला ग्यासको सर्टेज पनि छ, त्यहाँमाथि हाम्रो त्यहाँ जङ्गल नजिक छ नि त, त्यही भएर चाहिँ हो। मैले भित्र के बसालेको छु भन्दा आज wait wait guys, wait wait guys, ओए धेरै पाकेछ क्या यार। ट्यान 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 ट्यान। ल कसले गेस गरिसक्यो होला यो पास्ता। आज म बिहानको खाजा पास्ता बनाउँदैछु होइन। कस्तो बनाउँछु म, कसरी बनाउँछु पास्ता होइन, मैले त्यति धेरै त बनाएन, बट म चाहिँ बनाउने ट्राई गर्छु आज। मलाई चाहिँ मिठो लाग्छ है, त्यति धेरै खान पनि हुँदैन किनभने यो चाहिँ मैदाको आइटम हो, मैदाको आइटम प्रायः खानु हुँदैन, अब गर्मी महिना पनि लाग्यो। सो म जस्तो जानेछु त्यस्तो बनाउँछु, बट एकदमै मिठो बनाउँछु। त्यसको लागि मैले प्याज कट गरिरहेको छु होइन, अनि त्यसपछि टोमेटो रेडी गरिरहेको छु। एन्ड यो क्यारोट छ होइन, हाम्रै घरमै फलेको क्यारोट हो, पछाडि मैले टिपेर लिएर आएको यो। अनि त्यसपछि लसुन र प्याजको पातहरू टिप्न छ। ए ज्याङ पनि, अनि ज्याङ पनि खत्रै हो नि फेरि हाम्रो फेरि। ए बसिरह, यसको मैले घाँटी पड्काइदिन्छु बिहान बिहान। के छ ज्याङ? ए ज्याङ कपाल झऱ्यो ह, अब नयाँ कपाल पलाउँछ यसको पनि, हिरो हुन्छ। अनि त्यसपछि गाउँमा तँलाई मिल्ने हिरोनी पनि छैन, क्यार्ने होला, भोटिनी हिरोनी चाहिने होला यसलाई। अब यहाँको ल्याखुती हिरोनी डराउँछ यसलाई देखेर त, हौ हौ गर्छ यसलाई। अब भोटिनी हिरोनी चाहियो केटा, सुनिहास् भने है, ल एउटा भोटिनी चाहियो यसलाई। हुन्छ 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 हुन्छ। गाइज आफ्टर होइन, यो मैले यसलाई जम्मा 5 मिनट त्यस्तै उमालेँ होइन। उमालेपछि मैले चाहिँ टक्क बेला चाहिँ फ्री गर्छु। ओइ टाँसिँदो रहेछ त्यहीँ, झर्दै झर्दैन त, झर्दै झर्दैन त। ए चम्चा मजाले टाँसिएछ कि यो त किन? गाइस म चाहिँ होइन आगोमै पकाउँदैछु है, भित्र अँध्यारो पनि छ, त्यहाँ लाइन पनि आउनु जाने आउनु जाने भइरह, त्यही भएर म चाहिँ टक्क आगोमा पकाउनुको मजा नै छुट्टै हुन्छ। त्यहाँमाथि जाडो जाडो पनि छ, अलिकति तातो फिल पनि हुन्छ होइन, अनि ग्यास पनि त बचत हुन्छ नि त। अनि त्योभन्दा पनि मिठो हुन्छ कि, स्वादै छुट्टै हुन्छ, अनि मलाई त मजा लाग्छ होइन गाइस। एनिवे यता पास्ता यहाँ राखेको छु, अब तेल हालेँ। अब मैले चाहिँ के ल्याउनुपर्छ थाहा छ? लसुन र प्याजको पात मैले अघिदेखि भनेको छु नि, लसुन र प्याजको पात हालेपछि स्वाद टोटल्ली डिफ्रेन्स। धनियाँ सकेछ मसँग होइन, नत्र चाहिँ धनियाँ पनि स्पेसल हुन्थ्यो है, बट केही छैन गाइस। अब यही प्याजको पात हाल्छु अलिकति, अनि त्यसपछि प्याज त अटोमेटिकली नै जाने भयो। अनि त्यसपछि यो लसुनको पात जस्ट दुई चारवटा पत्ता हालेपछि अझै लसुन पनि म फुर्याउँछु त्यहाँ अहिले, अनि यति मिठो हुन्छ होइन गाइज। ल को कोले पकाउन आउँदैन सिक्दै गरे हुन्छ है, फास्ट एकदम बबाल हो नि। म फेरि पकाउन पनि खतरा हो क्या म। गाइज मैले सबै नै टोमेटो, यो प्याज, खुर्सानीको ल ल खुर्सानी सबै मैले काटेर रेडी गरिसकेको छु होइन। अलिकति जिरा हाल्नु पऱ्यो सबभन्दा पहिला, ओ जिरा पड्काउनु पऱ्यो। त्यसपछि थोरै यो खुर्सानी र प्याज हालिदिइहाल्यो होइन। I don't know कस्तो हुन्छ है, फेरि यो अलिकति मात्रै हालेँ, यो मैले यति मात्रै हालेँ। खास त सोया सस पनि हुनपर्ने, सोया सस भएको भए एकदमै बबाल हुन्थ्यो होइन, तर पनि केही छैन। यो लगभग लगभग एकदम तेल खरिसकेको कि, यसलाई चाहिँ हालिदिन्छु म। ल गाइस, अब यो हालिदिइहाल्छु मैले। ओ ये चलाउने डाडु पनि ल्याइन छु, यसले चलाउँ। ओ my God, खतरा टेस्टी टेस्टी स्वाद आएको थियो यार। यत्तिकै के मिलमा हाल्दैन, तर केही छैन, जे हुन्छ बबालै हुन्छ। अब मैले बनाएको यहाँ सानोतिनो होइन नि, बोलाएको क्या मलाई बिहामा तिमीहरूको खाना पकाउन। केटा फेरि बोलाउला फेरि आउँदिनँ म त। एनिवे गाइज होइन, अब फास्ट टु फास्ट एकदम फास्ट गर्छु म, जे गर्छु फास्ट गर्छु। मतलब यो सबै एकैचोटि हालिदिन्छु कि अब मैले होइन, किनकि पाक्नु पऱ्यो नि त। अघि एकैचोटि हालिदिनु पर्ने रहेछ, तर पनि केही छैन। तेरिका हेरौँ कस्तो हुन्छ है। गाइस अलिकति भिजाएको चना पनि हालिदिउँ न होइन, स्वाद कस्तो आउँदो रहेछ होइन। त्यस्तो अब प्र्याक्टिकल हो नि यो चिज भनेको। मैले नुन मसला ससला सब हालेर यस्तो दामी बनाइहाल्छु होइन। अब यो सर यो माथिबाट हाल्छु, अब एकचोटि चलाउँछु। अब यहाँ के होइन, त्यो चिल्ली सस के चिल्ली सस सोया सस भन्ने चिज भएको भए यस्तो बबाल हुन्थ्यो कि, तर पनि नोवरी यत्तिकै खतरा मिठो हुनेवाला छ यो मेरो पास्ता नास्ता होइन, जे भने पनि सानोतिनो होइन नि, खतरा मिठो बनाउँछु म। तेल पनि ठिकै ठिकै भएछ ल, चाखिदिइहाल्ने म त चाखिदिइहाल्ने ड्याङ्गी। आगोमा पनि चढाइदिउँ न होइन, पहिलेदेखि चलाउने बानी मैले। ए हामी चाखौँ है। Not bad. बबाल। लगभग लगभग होइन यसलाई भयो, बट यो आगो अलि चर्को भयो। अब यसलाई यत्तिकै मन्द तरिकाले पाक्छ। यो आगो मारिदिउँ, अब धुवाउँछ फेरि एकछिन यार, किनकि बढी आगो लाग्यो भने डढ्ने सम्भावना हुन्छ। जस्ट ल मम्मीले के पकाउनु भयो हेरौँ है। ओ my God, गाभा गाभा र दाल। ओ my God, म त कटोरा हालेर खाइहाल्छु र अलिकति यार, कस्तो मिठो हुन्छ यो। वेट गाइस, म त कटोरा ल्याएर खाइहाल्छु, पास्ता पनि चाखिहाल्छु गाइज होइन। यी मैले चाहिँ थोरै पास्ता अनि पहिला सुरु दाल चाख्छु, आज मम्मीले बनाउनु भएको होइन, दाल चाख्छु। यो के अरे गाभा र दाल दामी। म अब यो चाहँ है पास्ता। यसमा अब थोरै चिकन होइन, अथवा सुकुटी सुकुटी भएको भए अनि सस अनि चटनी सटनी अनि भएको भए दाल यो यसमा हालेर खाइदिउँ कस्तो हुन्छ। झन् मिठो हुँदो रहेछ यार चाहेको। सो गाइज होइन, आज बिहान बिहान पास्ता बनाएँ अनि को कोले जान्नु भएको थिएन होइन, मेरो भिडियो हेरेर पनि पकाउन सक्नुहुन्छ। यस्तो मिठो भयो, मैले जसरी पकाएँ त्यसरी पकाउनु, नमिठो हुने कुनै चान्सै छैन। होटलमा खाएको भन्दा यहाँ 100 times of better. And guys है, म अस्ति अस्ति बाहिर गोर्खा उता लमजुङ तनाउ पुगिरहेको थिएँ नि त। अनि मेरो कार्यक्रमहरू आउँदैछ नेक्स्ट इयरबाट, त्यसको लागि मिटिङहरू चलिरहेको छ। अझ धेरैचोटि जान छ, काम छ मेरो। सो होइन, धेरैजनाले कता कता किन डुलिरहनु भएको भनेर सोधिरहनु भएको छ। पछि न्युजहरू आउँछ दामी दामी बाबा, यसपालि त बब्बाल गर्ने हो पहिलाको भन्दा नि। So thanks for watching guys है। Have a nice day. सबैजनाको दिन शुभ रहोस्। ए मेरो त अब यति भएपछि त शुभ कसो नहोला र होइन। अब दिनभरि यत्रो दिन ग्यापिङ रह्यो मेरो चाहिँ रियाक्सन भिडियोमा। अब भिडियोहरू बनाउन हो, किनकि आफ्नो काम पनि त गर्नु पऱ्यो नि त, बाहिर बाहिर गर्नु पऱ्यो, घर घर गर्नु पऱ्यो। सो अब यो खानासाना एकछिनपछि खाइन्छ, पास्ता अब नास्ता गरिन्छ होइन, सबै देखाएर किन खाने, पेट दुख्छ अहिले फेरि। So bye bye guys, have a nice day, have a nice day, bye bye, I love you all.